नमस्ते है सबैजनालाई। यस भ्लगिङ आफ्टर वाइल है, अलिकति लामै समय भनौँ है। म खास आज अफिसबाट यहाँ अस्ति शुक्रबार पुरै पानी परेर एकजना बहिनीको रेनकोट लिएर गएको थिएँ, त्यो रेनकोट पुऱ्याउन आएको थिएँ है। अब घर जाँदैछु। मलाई खास आज अलिकति अर्ती उपदेशवाला भ्लग बनाउनु मन लाग्यो है। यहाँ पुरै भाटभटेनीको हालत यस्तो छ, म भाटभटेनीतिर ठ्याक्क पुगेको छु है। अनि सो आज अलिकति अर्ती उपदेशवाला भ्लग है। ल कस्तो अर्ती उपदेश भने आज मेरो ठ्याक्क बिहानदेखि दिमागमा त्यही कुरा चलिरहेको थियो क्या, के कुराले ठ्याक्क त्यो कुरा याद दिलायो होइन। कपाल युनिसेक्स सलोन रे, बेसमार्क पनि रहेछ त यहाँ। बेसमार्कमा एकदम छिर्नुपर्ने थियो, बेसमार्कमा पनि राम्रो राम्रो पाउँछ सामान भनिरहेको थिएँ मैले। बेसमार्कमा चाहिँ अहिलेसम्म किनेको छैन। जाममा परियो गाई चाहिँ, अनि सट्ट लगाएर बोल्दै हिँड्न पायो भने चाहिँ मलाई बाइक राइड गर्नु मलाई चाहिँ रमाइलो लाग्छ होइन। आज धेरै हुँदैन, त्यही 10 मिनट जतिको, 10-15 मिनटको राइड हो घरसम्म पुग्ने होइन। त्यतिमा म भ्लग सकाउँछु आज है। मेरो बाइकमा एउटा समस्या आइरहेको छ है गाइज। नर्मल्ली अस्ति त्यो सर्भिसिङभन्दा अगाडि मैले भनेको थिएँ पहिला पनि, मेरो बाइकको ब्याट्रीमा समस्या आएको थियो। अनि ब्याट्री समस्या भन्ठानेको लास्टमा ब्याट्रीमा समस्या होइन भन्यो होइन कम्पनीले। एउटा ब्याट्री पनि एक्सचेन्ज गरेको थियो, त्यो ब्याट्री पनि त्यसले पनि काम नगरेपछि त्यहाँबाट लास्टमा ब्याट्रीमा समस्या होइन भन्ने कुरा भयो होइन। अनि त्यस त्यहाँबाट अनि उ गर्दाखेरि चाहिँ त्यहाँ मोहन भाइ भन्ने छ एकजना, वर्कसपको भाइ एकजना, अनि उसलाई त्यो ब्याट्री स्याट्री दिएर पठाएको, अरे त्यो स्टार्टर मोटर दिएर गएको पठाएको होइन। अनि उसले चाहिँ दाइ त्यो अलिकति त्यो ऊ भएर फोहोर भएर हो कि के भएर जाम भइरहेको रहेछ होइन, अहिले मैले उ गरिदिएको छु, अब ठिक हुन्छ होला भनेर भनेपछि अनि त्यहाँबाट पछि बाइक चाहिँ ठिकै भयो। तर स्टार्ट गर्दाखेरि चाहिँ वान ट्याप स्टार्ट हुन्थ्यो नि, त्यो स्टार्ट चाहिँ भएको थिएन क्या। अनि त्यसपछि त्यहाँबाट ठ्याक्क वर्कसपमा अरे, अनि त्यहाँ सर्भिस सेन्टरमा लगेर मजाले सर्भिसिङ गराउनु टाइम भएको थियो, सर्भिसिङ गराएँ होइन। त्यो दिन पुरै मस्त क्या वान ट्याप स्टार्ट भयो। अनि त्यहाँबाट ए बाइक बन्यो भनेर ढुक्क भइरहेको त। त्यसपछि फेरि भोलिपल्टदेखि फेरि त्यस्तै समस्या आयो क्या, वान ट्याप स्टार्ट नहुने होइन। अनि कहिलेकाहीँ त्यो एक्सिलरेटर नदबाइकन स्टार्टै नभइदिने क्या। अनि त्यसपछि त्यहाँबाट एक दुई दिन त्यस्तो भयो, सर्भिस सेन्टर जाउँला भनेको थिएँ, अफिसमा व्यस्त व्यस्त थिएँ होइन। अनि सर्भिस सेन्टर नगएको लास्टमा अनि त्यसपछि त्यहाँबाट फेरि ठिक भयो क्या, वान ट्याप स्टार्ट ड्याङ ड्याङ जतिखेर पनि वान ट्याप स्टार्ट हुन थाल्यो होइन। फेरि आजदेखि फेरि त्यही समस्या आयो क्या, सुइँ घरबाट आइरहेको थिएँ, अनि त्यसपछि त्यहाँबाट घरमा चाहिँ वान ट्याप स्टार्ट भयो। अनि त्यसपछि त्यहाँबाट ठ्याक्क बिच बाटोमा आएर स्टार्ट बन्द भयो क्या। स्टार्ट बन्द भएपछि स्टार्ट गर्नु खोज्छु, स्टार्टै हुँदैन, मरिगयो। अनि त्यसपछि त्यहाँबाट त्यही एक्सिलरेटर दबाएर स्टार्ट गरेँ होइन। अनि अहिले बेलुका अफिसबाट आउँदाखेरि पनि वान ट्याप स्टार्ट भएन क्या। अनि अहिले फेरि यता सामान पुऱ्याउन आएको ठाउँमा चाहिँ अनि वान ट्याप स्टार्ट भयो फेरि होइन। अलिअलि केही समस्या रहेछ यसको, सफ्टवेयरमै केही समस्या जस्तो लागिरहेको छ होइन। एकचोटि अब एक दिन यसो भ्याएको टाइममा सर्भिस सेन्टरै जानुपर्ने छ है, के समस्या हो let's see. अनि मैले अघि भनेको चाहिँ के थियो भने होइन, हामी लाइफमा होइन, मैले अहिले देखेको यङ्स्टरहरूको नि त्यो समस्या छ है धेरै, किनभने यङ्स्टरहरूमा त्यो समस्या हुन्छ क्या, त्यो मेच्योरिटी हुँदैन होइन। अनि त्यही टिनेजमै हो क्या त्यो मिस्टेकहरू गर्ने है। अनि त्यो भनेको चाहिँ के हो भने हामीले प्रायोरिटाइज गर्न जान्दैनौँ क्या, प्रायोरिटाइज गर्न हामीले जानिरहेको हुँदैनौँ है। प्रायोरिटाइज त गर्न खोजिरहेको हुन्छौँ हामीले होइन, तर प्रायोरिटाइज गर्न चाहिँ ठ्याक्क हामीले जानिरहेको हुँदैनौँ है। अनि मैले कुन सेन्समा भनेको भने जस्तै हामी स्कुलमा पढिरहेको हुन्छौँ होइन, 7-8मा, 5-6मा, 8-9मा पढिरहेको हुन्छौँ। जुन टाइममा चाहिँ हामीले पुरै त्यो पढाइलाई प्रायोरिटाइज गर्नुपर्ने हुन्थ्यो नि, त्यो टाइममा चाहिँ हामीले पुरै बोयफ्रेन्ड बनाउन अथवा गर्लफ्रेन्ड बनाउन अथवा लभ लाइफ के हुन्छ नि, ओहो मेरो एकजना बोयफ्रेन्ड भयो हुन्थ्यो, मेरो एकजना गर्लफ्रेन्ड भयो हुन्थ्यो भनेर पुरै त्यो कुरामा धेरै फोकस गरेर हुन्छ क्या। भन्न खोजेको मैले पढाइलाई बरु कम प्रायोरिटाइज गरेर अनि त्यो रिलेसनसिपमा बस्ने कुरालाई चाहिँ होइन प्रायोरिटाइज गर्न खोजिरहेको हुन्छौँ क्या।
अनि त्यसपछि त्यहाँबाट ठक्क लगाएर पढाइ सढाइ सकिन्छ। अनि पढाइ सढाइ सकेपछि हुन्छ नि, अब ब्याचलर पढ्दै अनि त्यसपछि त्यहाँबाट अब क्यारियर डेभलपमेन्टतिर, क्यारियरतिर फोकस गर्नुपर्ने, अनि त्यसपछि त्यहाँबाट क्यारियरलाई अनि पढाइलाई प्रायोरिटाइज गर्नुपर्ने टाइममा त्यो बेला पनि के त्यही हामी रिलेसनसिपको ए ब्रेकअप, त्यसपछि त्यहाँबाट प्याचअप, अनि त्यही गर्लफ्रेन्डसँगको झगडा सगडा ह्यान त्यान त्यान दुङडा अगडम बगडम होइन, त्यसैमा पुरै बढी फोकस भइरहेको हुन्छौँ क्या। तपाईँहरूले बुझिराख्नु भएको छ होला मैले के भन्न खोजेको, तपाईँहरूले आफैले पनि एक्सपिरियन्स गर्नुभयो होला कि मैले पनि पहिला एक्सपिरियन्स गरेको। मैले एसएलसी दिँदाखेरिसम्म चाहिँ त्यस्तो खासै थिएन है, अब रिलेसनसिपमा बस्नुपर्छ ह्यान त्यान भन्ने थिएन। अब आफ्नो साथीहरू चाहिँ पुरै त्यस्तै हुन्थ्यो क्या, यो केटीसँग लभ गर्ने, यो केटीसँग चाहिँ कुरा गर्ने, कसरी भेट्ने, कसरी गर्ने, त्यस्तो त्यस्तो केटाहरूको गफ भएर हुन्थ्यो होइन। मलाई चाहिँ साँच्ची लिटरल्ली भनेको है, मेरो फर्स्ट लभ चाहिँ क्लास 9 को एन्डमा भएको थियो है, क्लास 9 को एन्डमा भएको थियो होइन। अनि तर त्यसपछि पनि मलाई त्यस्तो खासै त्यो रिलेसनसिपमा बसौँ त्यो यताउति भन्ने कुरा त्यस्तो धेरै मेरो त्यो प्रायोरिटीमा कहिले परेन क्या। त्यही भएर नि हो रिलेसनसिपमा नबसिएको, ऊ नभएको त्यही भएर नि होला सायद होइन। अनि त्यस्तै अब मैले त्यही भने क्या, जस्तै हामी चाहिँ प्रायोरिटाइजेसन नै हामीले रङ गरेर हुन्छौँ क्या। अनि ठ्याक्क अब ब्याचलर पढ्ने टाइममा हुन्छ नि, पढाइमा राम्रोसँग पढाइ गरेर त्यसपछि त्यहाँबाट राम्रो क्यारियर बनाएर अनि त्यसपछि त्यहाँबाट लभ गर्ने, अनि त्यसपछि त्यहाँबाट बिहे गर्ने भन्ने प्रायोरिटी हुनुपर्ने हो नि त। तर ठ्याक्कै ब्याचलर पढ्ने बेला नि हेर्नु न, सबै के त्यही लभ गर्ने, गर्लफ्रेन्डसँग कता डेट जाने, बोयफ्रेन्डसँग कता डेट जाने होइन, अनि त्यहीमा हामी फोकस भइरहन्छौँ होइन। अनि त्यस त्यहाँबाट ब्याचलर सक्यो, ब्याचलर सकेपछि अनि जुन टाइममा चाहिँ झन् हुन्छ नि मान्छेको एकदम के त्यो लाइफको त्यो हुन्छ नि, लाइफको त्यो डेस्टिनी नै डिटरमाइन गर्ने टाइम चाहिँ त्यही हो क्या। ब्याचलर सकेपछि मास्टर्स पढिन्जेल होइन, त्यो टाइममा हो क्या तपाईँले के गर्नुहुन्छ, कसरी उ गर्नुहुन्छ होइन, आफूलाई कसरी निखार्नुहुन्छ, त्यो कुराहरूले नै तपाईँलाई हो क्या खासमा पुरै उ गर्ने। अनि त्यसपछि त्यहाँबाट त्यो टाइममा पनि हामी त्यही लभ लाइफ, ब्रेकअप, अनि त्यहाँबाट ह्यान त्यान त्यसैमा फोकस भइरहेको हुन्छौँ होइन। प्रायोरिटी नै हामीले त्यसैलाई दिन्छौँ, गर्लफ्रेन्डलाई प्रायोरिटी दिइरहेको हुन्छौँ, बोयफ्रेन्डलाई प्रायोरिटी दिइरहेको हुन्छौँ होइन, फ्यामिलीलाई पनि प्रायोरिटी दिन सकिरहेको हुँदैनौँ। अनि त्यसपछि सट्ट लाएर ब्याचलर मास्टर सकियो। अनि ब्याचलर मास्टर सकेपछि त त्यही हुन्छ, रिलेसनसिपको ह्याङओभर के ह्यान त्यान होइन, त्यसैमा माइन्ड स्टक भइरहेको हुन्छ होइन। अनि त्यसपछि त्यहाँबाट क्यारियर डेभलपमेन्टतिर हामीले त्यसरी सोच्न पनि सकिरहेको हुँदैन, फोकस पनि भइरहेको हुँदैन। क्यारियर डेभलपमेन्ट हुँदा पनि हुँदैन क्या, आफूले जे कुरामा फोकस बढी गर्यो त्यही कुरा ग्रो हुँदै जाने नि त होइन। हामीले त्यो ग्रो नै गर्दैनौँ। अनि त्यसपछि त्यहाँबाट पुरै साथी भन्दै साथीभाइ भन्दै होइन, मेरो यो साथी छ, त्यो साथी छ, मेरो गर्लफ्रेन्ड, मेरो बोयफ्रेन्ड भन्दै त्यही कुराहरूमा फोकस भएर हुन्छौँ क्या। आज म यता अलि लामो बाटो जान्छु गाइस, त्यही भएर अलिकति गफ छ नि त, त्यही भएर। अनि त्यसपछि त्यहाँबाट अनि ब्याचलर सक्यो, मास्टर सक्यो हुन्छ नि, अनि त्यसपछि त्यहाँबाट केही हुँदैन कि, कामसाम केही हुँदैन, करियर पनि बन्या हुँदैन होइन। जुन कुरा चाहिँ ठ्याक्क आफूले हासिल गर्नुपर्ने हो, करियर पनि बनेको हुँदैन। अनि त्यसपछि त्यहाँबाट त्यस्तै लकी भइयो भने एकजना लाइफ पार्टनर पाइन्छ, गर्लफ्रेन्ड पाइन्छ होइन। अनि त्यसपछि त्यहाँबाट के त भन्दाखेरि अब बिहे गर्ने कुरा आउँछ। बिहे गर्नलाई त तपाईँको केही न केही आफू इस्टाब्लिस नभइकन त बिहे कसरी गर्नु भन्ने हुन्छ होइन। अनि त्यसपछि त्यहाँबाट यताको रिलेसनसिपको पार्ट पनि पुरै अस्कल्टो हुन्छ, अनि हाम्रो त्यो क्यारियर डेभलपमेन्टको पार्ट पनि पुरै अस्कल्टो हुन्छ क्या। अनि त्यसपछि मान्छेहरूमा फ्रस्ट्रेसन आउँछ क्या, अनि त्यहाँबाट रियालिटीले हिट गर्छ क्या तपाईँलाई होइन। अनि रियालिटीले हिट गरेपछि अनि त्यसपछि त्यहाँबाट के गर्ने भन्दाखेरि अनि सिस्टमलाई दोष लाउने, ए यो सिस्टमै काम छैन, जति पढे पनि कामै छैन, जति पढे पनि जब छैन भनेर अनि त्यहाँबाट सिस्टमलाई हामीले अनि दोष लाउँछौँ होइन। जब कि त्यही सिस्टममा बसेर मान्छेहरूले होइन गरिरहेको हुन्छन् क्या आफ्नो तरिकाले होइन, केही न केही। अनि त्यसपछि त्यहाँबाट ठुलो एकदम धेरै एक्सपेक्टेसन क्या, अब मैले मास्टर्स गरेको छु अथवा मैले ब्याचलर गरेको छु भने चाहिँ मैले चाहिँ स्टार्टिङमै 1 लाखको अथवा 50,000को जब पाउँछु भन्ने, पाउनुपर्छ भन्ने एक्सपेक्टेसन हुन्छ क्या। त्यो त हुँदैन, कहीँ पनि हुँदैन क्या। तपाईँले बाहिरतिर विदेशैतिर पनि के तपाईँले स्टार्टिङमा त इन्टर्नसिपबाट सुरु गर्ने हो नि त, हो कि भन्नु न? इन्टर्नसिपबाट गर्ने हो कि जहाँ, तर इन्टर्नसिप गर्दाखेरि तपाईँले सर्टेन लेभलको मिनिमम पे चाहिँ पाउँछ भन्ने चाहिँ विदेशमा त्यो सिस्टम चाहिँ होला होइन। तर विदेशमा पनि तपाईँले गर्ने भनेको तपाईँको इन्टर्नसिपबाट होइन, त्यो ऊबाट नै हो कि स्टार्टिङ गर्ने भनेको क्या। अनि नेपालमा चाहिँ के छ भने मैले ब्याचलर, मैले पढाइ सर्टिफिकेटको खोस्टा हासिल गर्नु भनेको मैले खतरा जब पाउनु हो भनेर एक्सपेक्टेसन गर्ने कि नेपालीहरूले। अनि पढ्न त तपाईँको यहाँ हजारौँले पढाएको नि त होइन, तर पाउने भनेको कसले हो भन्दाखेरि तपाईँले प्र्याक्टिकल कतिको उ गर्नुभएको छ, स्किल कतिको डेभलप गर्नुभएको छ होइन, त्यो अनुसार तपाईँले काम पाउने हो नि त, काम पाउने हो। अथवा तपाईँले कुनै स्टार्टअपै गर्दाखेरि पनि तपाईँसँग त्यो प्र्याक्टिकल नलेज कति छ भन्ने कुरा हो क्या, बुकको नलेज कति छ भन्ने कुराले तपाईँलाई म्याटरै गर्दैन। अनि त्यसपछि त्यहाँबाट हामीले, मैले अघि भने जस्तो जुन टाइममा चाहिँ हामीले प्रायोरिटी सेटअप गर्नुपर्ने हो त्यो बेला चाहिँ हामी चुक्छौँ क्या, हामी त्यतिखेर चाहिँ होइन फेल हुन्छौँ है। त्यतिखेर जब हामी प्रायोरिटी सेट, हामीले स्किल डेभलप गर्नुपर्ने टाइममा हामीले पुरै तपाईँको जबमा अथवा हाम्रो स्किलमा फोकस गर्नुपर्ने टाइममा, हामीले पढाइमा फोकस गर्नुपर्ने टाइममा होइन, पुरै त्यसपछि त्यहाँबाट त्यसमा चाहिँ हामी फेल भइदिन्छौँ हेर्नु। पढाइ हामीले इम्पोर्टेन्सै दिँदैनौँ, अनि लाइफको स्किलमा डेभलप प्रायोरिटाइजै गर्दैनौँ, फोकसै गर्दैनौँ होइन। जबसम्म हामी ब्याचलर मास्टर्स पढिरहेछौँ पुरै त्यो केटीको पछि केटाको पछि, ए यो केटी गर्लफ्रेन्ड भइदियो हुन्थ्यो, यो केटा बोयफ्रेन्ड भइदियो हुन्थ्यो भन्दै धुनधुन्ती कुद्या हुन्छौँ होइन। अनि त्यसपछि जब मैले अघि भने जस्तो रियालिटीले हिट गरेपछि चाहिँ क्या, ओहो अब त मैले जब गर्नुपर्ने रहेछ, अब अथवा मैले चाहिँ पैसा कमाउनु पर्ने रहेछ भन्ने टाइम हुन्छ नि। अनि त्यसपछि त्यहाँबाट सुरु हुन्छ क्या, अनि सिस्टमलाई ब्लेम गर्ने अथवा बुवा मम्मीलाई ब्लेम गर्ने होइन, ए बुवा मम्मीले यस्तो गर्दैन, बुवा मम्मीले यस्तो गरिदिएको भए म यस्तो गर्थेँ, अनि त्यस त्यहाँबाट ए गभर्मेन्टले यस्तो गरिदिएको भए म यस्तो गर्थेँ नि भन्दै, अनि त्यस त्यहाँबाट सिस्टमलाई दोष लाग्यो क्या, सिस्टमलाई दोष लाग्यो अथवा बुवा मम्मीलाई दोष लाग्यो अथवा सोसाइटीलाई दोष लाग्यो, ए सोसाइटी कामै छैन, यस्तो सोसाइटी अलिकति अर्को यस्तो खाले सोसाइटी भइदिए म के गर्थेँ। मैले भन्न खोजेको एक्सक्युजेस क्या। अनि त्यस त्यहाँबाट मान्छेले एक्सक्युज खोज्न थाल्छ है, म यो भइदिएको भए म यो गर्थेँ, यस्तो भए भए म यस्तो गर्थेँ। अनि ऊ रियालिटी भन्दा पुरै त्यो फेक उसको त्यो प्रिजम्सनमा बाँच्न थाल्छ क्या ऊ। कस्तो हुन्छ भने मैले ओहो यो नेपाल गभर्मेन्ट चाहिँ अमेरिका जस्तो भइदियो म यस्तो गर्थेँ होइन, अथवा यो सोसाइटी चाहिँ हाम्रो चाहिँ ओहो यस्तो भइदिएको भए चाहिँ यस्तो गर्थेँ, अनि त्यसपछि त्यहाँबाट म हाम्रो एजुकेसन सिस्टम राम्रो भयो भने चाहिँ ए प्र्याक्टिकल पुरै प्र्याक्टिकल बेसको एजुकेसन सिस्टम भइदिएको भए चाहिँ यस्तो गर्थेँ म, यत्रो खतरा इम्प्रुभ गर्थेँ होइन। अनि हाम्रो पढाइ नै काम छैन, अनि हाम्रो सोसाइटी नै काम छैन, हाम्रो फ्यामिली नै काम छैन, हाम्रो कन्ट्री नै काम छैन भनेर अनि त्यसपछि त्यहाँबाट ब्लेम गेम खेल्न थाल्छ क्या त्यो मान्छेले। त्यो गरेर केही पनि काम छैन है। मैले त भन्न खोजेको के हो भने हामीले त्यो सबै कुराहरू के को आउटकम हो भन्दाखेरि हामीले राइट टाइममा राइट प्रायोरिटी राख्न नसकेको है। हामीले जुन टाइममा चाहिँ हाम्रो जुन एजमा चाहिँ जुन कुरालाई चाहिँ प्रायोरिटाइज गर्नुपर्ने हो त्यो कुरा गर्न नसकेको को आउटकम हो है त्यो कुरा सबै चाहिँ है। अनि त्यसपछि त्यहाँबाट मान्छे फ्रस्ट्रेट हुन थाल्छ है, फ्रस्ट्रेट हुन थाल्छ, डिप्रेस हुन थाल्छ होइन। अनि त्यसपछि त्यहाँबाट अनि उसले चाहिँ अनि आफ्नो लाइफ पनि ड्यामेज गर्छ होइन, अनि वरिपरिको मान्छेको, आफ्नो वरिपरिको मान्छेको पनि लाइफ ड्यामेज गरिदिन्छ, फ्यामिलीको लाइफ पनि ड्यामेज गरिदिन्छ क्या। अब मम्मी बुवालाई पनि ए तपाईँले यस्तो गर्दैन त्यही भएर मेरो यस्तो मैले केही गर्न सकिनँ लाइफमा भन्यो। अनि त्यसपछि त्यहाँबाट ए कन्ट्रीले केही गर्दैन त्यही भएर यस्तो भयो भन्यो होइन। अनि त्यही ब्लेम गेममा अनि त्यसपछि त्यहाँबाट उसको लाइफ बित्न थाल्छ क्या। अनि ब्लेम गेममा लाइफ बित्न थालेपछि आफ्नो लाइफको रेस्पोन्सिबिलिटी चाहिँ आफैले लिन सक्नुपर्छ क्या मान्छेले है। आफ्नो लाइफ भनेको, तपाईँको लाइफ भनेको एकदमै तपाईँको जिम्मेवारीको कुरा हो है। ठिक छ, तपाईँको फ्यामिलीले सर्टेन सपोर्ट गरिदियो भने तपाईँले जस्तै दिनमा एक गुणा काम गर्नुहुन्थ्यो भने तपाईँको फ्यामिली सपोर्टले गर्दाखेरि तपाईँले दुई गुणा काम गर्नु सक्नुहोला। तर तपाईँ कुनै न कुनै डिरेक्सनमा हिँड्नु भएको त हुनु पऱ्यो नि त। कुनै डिरेक्सनमा तपाईँ हिँड्नु नै भएको छैन, तपाईँले केही स्टार्टै गर्नु भएको छैन, तपाईँले के स्टार्ट गर्न थाल्नुभयो भने ब्लेम गेम स्टार्ट गर्न थाल्नुभयो क्या। त्यो ब्लेम गेमले त तपाईँलाई कहीँ पनि पुऱ्याउँदै पुऱ्याउँदैन। तपाईँले चाहिँ केही न केही पाइला चाल्न थाल्नु पऱ्यो क्या। तपाईँले पाइला चालेपछि चाहिँ अनि त्यसपछि त्यहाँबाट त्यो पाइलामा चाहिँ तपाईँलाई अनि ठेस लाग्यो भने चाहिँ हो यो कारणले ठेस लागेको हो भनेर अनि बल्ल तपाईँले भन्न पाउनुभयो क्या। तपाईँ पाइलै नचाल्ने होइन, अनि पाइलै नचालेर अनि त्यस त्यहाँबाट मलाई सोसाइटीले पाइलै चाल्न दिएन अथवा यो सिस्टमले मलाई पाइलै चाल्न दिएन भनेर कसरी ब्लेम गर्न सक्नुहुन्छ होइन।
तपाईँहरूले बुझ्दै हुनुहुन्छ होला है मैले के भन्न खोजेको भनेर है। अनि त्यसपछि त्यहाँबाट मैले अहिले सोसाइटीमा चाहिँ होइन त्यस्तो यङ्स्टरहरू धेरै देखाएको छु क्या। ठिक छ, सबै कुराहरू पुरै एकदम कन्ट्रीले होइन, देशले अथवा सोसाइटीले होइन, अथवा तपाईँको फ्यामिलीले सब त्यो तपाईँले पस्केर सट्ट लगाएर ल बाबु खा भनेर जहिले पनि त्यो गर्न सक्दैन क्या। त्यो चाहिँ तपाईँले आफैले तपाईँलाई के कुरा खान मन छ होइन, तपाईँलाई के कुरा चाहिँ उ गर्न मन लाग्छ हो, त्यो कुरा चाहिँ आफैले पकाउन जान्नु पऱ्यो क्या। You know what I'm trying to say. तपाईँले इनिसिएसन लिनु पऱ्यो है। तपाईँलाई सबै मान्छेलाई सब जहिले बुवाले नै लगानी गरिदिएर अथवा आमाले नै लगानी गरिदिएर अथवा बुवाले नै पढाएर आमाले नै पढाएर होइन सबै मान्छे त्यसरी नै सक्सेसफुल भएको त छैनन् नि होइन। तपाईँको पहिलाको त्यो अब अरू अरू एकदम त्यो अहिलेको सक्सेसफुल मान्छेहरू पनि एउटा टाइममा त होइन स्ट्रगल फेजमै थिए नि होइन। तर के आफूले केही गर्नै नखोज्ने होइन, आफूलाई चाहिँ पुरै म चाहिँ पर्फेक्ट छु होइन, तर यो सोसाइटी भएन, यो फ्यामिली भएन, यो कन्ट्री भएन, कन्ट्रीको सिस्टम भएन भनेर अरूलाई मात्र ब्लेम लगाएर त कसरी ग्रो हुनुहुन्छ क्या तपाईँ, हो कि भन्नु त? तपाईँ ग्रो हुनलाई चाहिँ तपाईँले चाहिँ होइन सबै ब्लेम गेम चाहिँ छोडिदिनु पऱ्यो है। ब्लेम गेम चाहिँ ठ्याक्क साइड लगाइदिनु पऱ्यो होइन। एउटा एजमा चाहिँ त्यो हुन्छ क्या साँच्ची, मैले नि भोगेको कुरा है। ए मेरो फ्यामिली चाहिँ यस्तो वेल अफ भइदिएको भए, धनी भइदिएको भए, त्यो मलाई त 1 करोड लगाएर गरिदिनु सक्ने भइदिएको भए मैले यस्तो बिजनेस गर्थेँ होला होइन, अथवा मलाई यस्तो हुन्छ नि खतरा अब कलेजमा पढाइदिएको भए मैले त्यसरी नै स्किल डेभलप गर्थेँ होला, अनि त्यहाँबाट त्यसपछि त्यहाँबाट म खतरा हुन्थेँ होला। अनि त्यस्तो हुन्छ क्या एउटा एजमा चाहिँ होइन, पुरै म मेरो लाइफ चाहिँ यस्तो सही ट्र्याकमा गइदिए हुन्थ्यो होइन, स्मुथली गइदिए हुन्थ्यो, विदाउट आफ्नो स्ट्रगल केही पनि नगरिकन चाहिँ होइन, एकदम त्यो रेलवे ट्र्याकमा सुइँ सर हिँडे जस्तो लाइफ हिँड्दै हुन्थ्यो भनेर सोचिरहेको हुन्छ क्या। अनि त्यो चाहिँ कहिले पनि पोसिबल हुँदैन है। तपाईँले केही न केही गर्नु पऱ्यो त, आफ्नो तर्फबाट गर्नु पऱ्यो होइन। अनि त्यस त्यहाँबाट बरु फ्यामिलीसँग अथवा साथीभाइसँग अथवा कोसँग हुन्छ सपोर्ट माग्नु पऱ्यो क्या, सपोर्ट माग्नु पऱ्यो। तपाईँ ए गर्न चाहिँ केही नचाहने, अनि त्यसपछि त्यहाँबाट केही गर्दै नगर्दाखेरि त तपाईँलाई फ्यामिलीले कसरी सपोर्ट गर्ने अथवा साथीले कसरी सपोर्ट गर्ने? तपाईँले केही न केही त आफ्नो तर्फबाट केही न केही त प्लान्स अथवा केही न केही त होइन होप त क्रिएट गर्नु पऱ्यो नि त होइन। हो, त्यो हुनुपर्छ है। त्यो भएपछि अनि त्यसपछि त्यहाँबाट लाइफ बल्ल अनि त्यसपछि त्यहाँबाट ट्र्याकमा आउँछ क्या तपाईँको लाइफ। त्यत्तिकै पहिल्यै एकदम खत्रै रेडिमेड आउँदैन है। तपाईँले रेडिमेड एकदम ह्याप्पी लाइफ पाउनुहुन्न क्या। तपाईँले स्ट्रगल एउटा लेभलमा स्ट्रगल गर्नैपर्छ है। स्ट्रगल नगरिकन अथवा आफूले इनिसिएट नगरिकन है कुनै पनि कुरा तपाईँको लाइफमा हुनेवाला छैन क्या। अब कि त ल तपाईँको फ्यामिली नै अब फ्यामिली बिजनेसै छ भने तपाईँले त्यो बिजनेसलाई आफ्नो तर्फबाट होइन डेभलप गर्दै लाने अथवा ग्रो गर्दै लाने भन्ने कुरा छुट्टै होला। नत्र चाहिँ सबैको त्यही हो है, सबैले आफूले त्यो एउटा स्क्रचबाटै स्टार्ट गर्छ क्या। हो, त्यो कुराहरू चाहिँ आफूले बुझ्नुपर्छ है। अनि त्यसपछि त्यहाँबाट धेरै ब्लेम गेमहरूभन्दा पनि होइन, मैले चाहिँ ठिक छ यो सोसाइटीमा यही सिस्टममा बसेर पनि गर्ने मान्छेहरूले गरिरहेको छन् होइन, म पनि ट्राई गर्छु। जस्तै अरू एकदम राम्रो सिस्टम भएको कन्ट्रीमा चाहिँ जस्तै 5 वर्षमा सक्सेसफुल हुने मान्छे हो भने चाहिँ होइन यहाँ चाहिँ 10 वर्ष लाग्ला भनेर त्यसरी एकदम पोजिटिभ इनर्जी लिएर चाहिँ अनि त्यहाँबाट अगाडि बढौँ है। त्यो गर्नु सक्यो भने चाहिँ राम्रो हुन्छ है। अनि त्यसपछि त्यहाँबाट हाम्रो त्यो मैले अघिको त्यो जस्तै यो तपाईँको राइट एजमा राइट प्रायोरिटाइजेसन गर्न नसक्नु भनेको है, त्यो कुरालाई चाहिँ मैले अहिलेको त्यो इनिसा नै हो, इनिसा विश्वकर्मा भन्ने हुनुहुन्थ्यो नि उता सुर्खेतमा वीरेन्द्रनगरमा चाहिँ रेप केस भएर मान्छे मऱ्यो नि, मारे के रेप केस, अब ग्याङ रेप भनेको छन् के भनेको छन् होइन। त्यो पनि एउटा कुरा चाहिँ उसले त्यो उसको एजमा त उसले त्यो बोयफ्रेन्डसँग त्यहाँ लाइफ के नाइट स्पेन्ड गर्न जाने अथवा बोयफ्रेन्डलाई भेट्न जाने भन्दा नि उसले त्यो टाइममा चाहिँ के के कुरालाई प्रायोरिटाइज गर्नु पर्थ्यो भन्दाखेरि आफ्नो पढाइलाई प्रायोरिटाइज गर्नु पर्थ्यो, यसरी म केटाहरूसँग चाहिँ मैले अब यस्तो यस्तो कुरा गर्दाखेरि चाहिँ अब केटीलाई ब्लेम लाग्यो भन्ने जस्तो होला होइन। तर मैले भन्नु खोजेको अब त्यो केसमा त केटाहरूलाई त अब एकदम कडाभन्दा कडा सजाय हुनुपर्छ होइन, त्यसमा त मेरो केही पनि कुनै छैन है, त्यसको अरू कुनै विकल्पै छैन है। त्यो रेप गर्नेहरूलाई चाहिँ नेपालमा ल छैन, नत्र झुन्डाउनै पर्छ है। तर चाहिँ तपाईँको मैले त्यही भन्दै थिएँ, ल इलेक्सनमा भेटौँ ल।
यस गाइज है, म चाहिँ अफिसबाट घर आइपुगेँ। मैले के भन्दै थिएँ भने त्यही हो है, हामीले लाइफमा त्यो मिस्टेक गरिरहेको हुन्छौँ क्या। हामीले चाहिँ प्रायोरिटाइजेसन चाहिँ सबैभन्दा लाइफको एकदम ग्रेट मिस्टेक भनेको चाहिँ हामीले प्रायोरिटाइजेसनमा मिस्टेक गरेर हुन्छौँ है। अघि भने जस्तो त्यो इनिसा विकको पनि होइन, अब ठिक छ, त्यो जो रेपिस्ट हो उनीहरूले सजाय पाउनुपर्छ भन्ने कुरामा मैले भनिहालेँ, त्यसमा चाहिँ मेरो पनि कुनै पनि द्विमत छैन। तर उसले आफ्नो त्यो केटाले पनि क्या, जो रेप गर्ने केटा हो उसले पनि लाइफको प्रायोरिटाइजेसन क्या, सही प्रायोरिटाइजेसन गरेको भए उसको त त्यो त पढ्ने टाइम थियो होइन, अनि अथवा त्यसरी नराम्रो काममा लाग्ने कुराहरूलाई चाहिँ होइन, त्यो त उसले त्यो त उनी गर्नु हुँदैन थियो नि त। उसको त्यो टाइमको एजको प्रायोरिटाइजेसन भनेको चाहिँ उसले पढ्ने अनि त्यहाँबाट कसरी आफ्नो पढाइ राम्रो बनाउने, क्यारियर राम्रो बनाउने भन्ने थियो नि त। तर उसले त्यो टाइममा चाहिँ अब गलत कुराहरूलाई चाहिँ प्रायोरिटाइज गर्यो होइन। अन्त केटीको हकमा पनि के उसले चाहिँ आफ्नो फ्यामिलीलाई प्रायोरिटाइज गर्नु पर्थ्यो होइन। अनि त्यसपछि त्यहाँबाट अर्को भनेको तपाईँको उसले चाहिँ पढाइलाई प्रायोरिटाइज गर्नु पर्थ्यो होइन। अनि त्यहाँबाट त्यस्तो अब केटासेटा भनेको आफू बिहे गर्ने केटासँग मात्रै, अनि त्यहाँबाट पछि भेटेर बिहे गर्छु भन्ने हिसाबले त्यसो गर्नु पऱ्यो नि त। हामी अहिले पुरै त्यो फिजिकल, त्यो बिहेभन्दा अगाडि फिजिकल हुनुलाई चाहिँ हामीले एकदम नर्मलाइज गऱ्यौँ नि त। नर्मलाइज भन्नाले अहिले त्यो नर्मल लिन्छन् क्या मान्छेहरूले। त्यो कुराहरूले गर्दाखेरि चाहिँ यस्तो यस्तो विकृतिहरू आउँछ क्या। त्यो कुराहरू हामीले कुन कुरालाई चाहिँ कुन टाइममा चाहिँ प्रायोरिटाइज गर्ने भन्ने कुरा चाहिँ हामीले जानेनौँ क्या। त्यो हिसाबले है मैले त्यो भएर चाहिँ के भन्न खोजेको भने सबैले आफ्नो प्रायोरिटी सेट गर्न चाहिँ सिक्नुपर्छ क्या। तपाईँले पढ्ने टाइममा पढाइलाई प्रायोरिटाइज गर्न सिक्नु पऱ्यो होइन। सबै कुरा आफूलाई इन्ट्रेस्ट भएको कुराहरूमा गर्नु त पऱ्यो क्या, तर कुनलाई चाहिँ कति टाइम दिने भन्ने कुरा त आफूसँग डिटरमाइन गर्छ नि होइन। त्यो हुनाले चाहिँ है सबैले चाहिँ अहिलेको यङ्स्टरहरू पनि म देख्छु कि पुरै तपाईँको +2 पढिरहेको हुन्छ, अनि त्यस त्यहाँबाट पुरै हुक्का खान जानु चाहिँ उनीहरूको चाहिँ प्रायोरिटाइजेसनमा पर्छ क्या। अनि त्यसपछि त्यहाँबाट यसो घुम्नु बाहेक उनीहरूको केही पनि प्रायोरिटाइजेसनमा परेर हुँदैन क्या। आफूले कमाइसकेपछि एउटा लेभलमा चाहिँ होइन स्ट्रेस रिलिभ गर्नको लागि कहिलेकाहीँ यसो घुम्न जाने अथवा उ गर्ने भन्ने कुरा चाहिँ ठिक हो होइन। तर अहिलेको केटाहरू मैले जस्तै 8-9 तिर पढ्ने केटाहरू पनि होइन, अनि +2 पढ्ने केटाहरू पनि जतिखेर पनि त्यही त्यो क्याफे स्याफेतिर, अनि त्यसपछि त्यहाँबाट कहाँ हुन्छ होइन, गयो केटाहरूसँग 10-12 जना केटाहरूसँग बटुल्यो, त्यसपछि हुक्का खायो, चुरोट खायो, रक्सी खायो, छ्याङ खायो होइन। त्यो कुराहरू मात्रै धेरै प्रायोरिटाइजेसनमा परेको देखिरहेको हुन्छ क्या। अनि जुन एजमा चाहिँ तिमीले चाहिँ पढ्नुपर्ने, अनि त्यहाँबाट जुन एजमा चाहिँ आफ्नो करियरको बारेमा सोच्नुपर्ने होइन, त्यो टाइममा चाहिँ हामीले के गरेर हुन्छौँ भन्दाखेरि रङ टाइम रङ कुराहरूलाई प्रायोरिटाइज गरेर हुन्छौँ, गर्लफ्रेन्ड बोयफ्रेन्ड अथवा अनेक कुरा होइन। अनि त्यस त्यहाँबाट त्यो खाने पिउने, अनि त्यहाँबाट त्यो हुन्छ नि त्यो अहिलेको ऊ अनुसार भन्दाखेरि चाहिँ रिल्याक्सेसन के धेरै कुरा हामी रिल्याक्सेसनमा गइरहेको हुन्छौँ क्या। त्यो हुँदैन है। तपाईँले सबै कुराहरू गर्नुपर्छ, पढाइ पनि गर्नुपर्छ, अनि त्यसपछि त्यहाँबाट रिलेसनसिप पनि म नबस्नु भन्दिनँ क्या, रिलेसनसिपमा पनि बस्नुपर्छ होइन। राइट मान्छेसँग उ गर्नु पऱ्यो क्या, तपाईँले फिजिकल हुनुको लागि मात्रै गर्नु भएन क्या। हुन्छ नि अहिले त के हुन्छ भन्दाखेरि एकजना केटासँग सट्ट लगाएर यसो भेटौँ, त्यसपछि त्यहाँबाट उ गरौँ, फिजिकल हौँ, त्यसपछि फेरि उसँग छोडेर अर्कोसँग हौँ होइन। त्यो नर्मल के कस्तो नर्मल बनाइदियो क्या हामीले, त्यो कुराहरू चाहिँ होइन है। तपाईँले चाहिँ लाइफ पार्टनर आफूले जसलाई चाहिँ म लाइफ पार्टनर बनाउन चाहन्छु भन्ने हुन्छ, उसँग चाहिँ तपाईँले क्लोज हुनु पऱ्यो होइन। सकेसम्म चाहिँ तपाईँले जस्तै अब फिजिकल हुनु पनि बिहेभन्दा अगाडि चाहिँ म चाहिँ राम्रो मान्दिनँ है, त्यसलाई पनि तपाईँले उ गर्नु पऱ्यो। अब तपाईँले कन्जर्भेटिभ भन्नुहोस् जे भन्नुहोस् होइन, त्यो कुराहरू भनेको चाहिँ तपाईँले आफ्नो प्रायोरिटाइजेसन मैले अघिदेखि भनिरहेको छु कि तपाईँले के कुरालाई प्रायोरिटाइज गर्ने भन्ने कुरालाई चाहिँ उ गर्नु पऱ्यो है। तपाईँले चाहिँ राइट टाइममा चाहिँ राइट कुरालाई प्रायोरिटाइज गर्नु पऱ्यो, अनि त्यसपछि चाहिँ तपाईँको सबै कुराहरू ट्र्याकमा जान्छ क्या। त्यो कुराहरू चाहिँ भने मैले पनि धेरै कुरा भोगेँ होइन, मैले पनि त्यो धेरै त्यो लाइफ लेसनहरू लर्न गरेको छु है, मेरो त्यो प्रायोरिटाइजेसन मिस्टेकले गर्दाखेरि होइन। अनि त्यसमा प्रायोरिटाइज गर्न चाहिँ फेल भएको हुनाले चाहिँ मैले पनि धेरै कुराहरू भोगेको छु क्या। सबै कुराहरू मेरो पढाइदेखि लिएर त्यस त्यहाँबाट क्यारियरदेखि लिएर सबै त्यो आउट अफ ट्र्याक गएको छ क्या। अनि त्यो भएर मैले चाहिँ होइन, अब आज बिहानदेखि त्यो कुरा ठ्याक्कै दिमागमा आएको थियो क्या। अनि त्यो भएर अहिलेको यङ्स्टरहरूलाई चाहिँ अहिले एकछिन क्षणिक तपाईँले हुन्छ नि, क्षणिक तपाईँलाई खुसी मिल्ला होइन, त्यो क्षणिक खुसीलाई तपाईँले प्रायोरिटीमा नराख्नु क्या। तपाईँले लाइफ लङ हुन्छ नि, तपाईँको म 60 इयर्स हुँदाखेरि चाहिँ म चाहिँ एकदम खुसी भएर क्या, केही कुरा पनि मैले मिस्टेक गरिनँ भन्ने हिसाबले चाहिँ लाइफ चाहिँ बिताउन सकियो भने रमाइलो क्या। अहिले तपाईँ 16 इयर्स हुनुहुन्छ, 20 इयर्स हुनुहुन्छ होइन, अहिले चाहिँ पुरै मोज गर्दै हिँड्नु भएको छ। तर त्यो तपाईँको 30-40 इयर्समा चाहिँ तपाईँले करियर क्राइसिसदेखि लिएर सबै फेस गर्नुपर्ने हुँदाखेरि चाहिँ अनि तपाईँले त्यो रिग्रेट गर्न थाल्नुहुन्छ क्या। त्यो भएर अहिले चाहिँ तपाईँले राइट ट्र्याकमा तपाईँको लाइफलाई लानुहोस्। अनि त्यसपछि त्यहाँबाट 40, 45, तपाईँ त 50 इयर्ससम्म त मजाले फिजिकली स्ट्रङ हुनुहुन्छ नि। अनि त्यतिखेर चाहिँ तपाईँले त्यो आफ्नो लाइफलाई चाहिँ इन्जोय गर्नुहोस् क्या। राइड जानुहुन्छ कि अथवा साथीभाइहरू आफ्नो लेभलको साथीभाइहरूसँग भेटेर हुन्छ कि होइन, अब आफ्नो पुरानो साथीभाइहरूसँग भेटेर हुन्छ कि, त्यो टाइममा चाहिँ गर्ने हो क्या। तपाईँले अहिले तपाईँको पढ्ने टाइममा पढिदिनुहोस् होइन, अनि त्यहाँबाट रिलेसनसिप पनि तपाईँले हेल्दी रिलेसनसिपहरू राख्नुहोस् क्या। गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउनुहुन्छ भने हेल्दी क्या, म चाहिँ उसँग चाहिँ बिहे गर्छु, 5 वर्षपछि होस् अथवा 10 वर्षपछि होस्, म उसँग बिहे गर्छु भनेर उसँग चाहिँ हिँड्नु पऱ्यो क्या। तपाईँले न कि तपाईँले चाहिँ ए यो लाइफ भनेको यस्तै हो, जति रिलेसनसिप बनायो भने केही हुँदैन भनेर उसँग पनि हिँडेको छ, उसँग पनि हिँडेको छ, त्यस्तो गर्नु भएन है। What I'm trying to say is है, राम्रो कुरालाई प्रायोरिटाइज गर्नुहोस्, पढाइलाई प्रायोरिटाइज गर्नुहोस्, करियरलाई प्रायोरिटाइज गर्नुहोस् है, अनि त्यस्तो गर्नुहोस् है त। ल thank you, आजलाई यति गर्छु।